उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज गौरा पर्व दुर्गाष्टमी पर्व मनाएका छन्। दुबोको समेत पूजा गरिने भएकोले यो अष्टमीलाई दुर्गाष्टमी पनि भनिन्छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरेका छन्। राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधामका साथ मनाउन थालिएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको हो। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, तितेपाती र अपामार्गको कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्र्याएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा रहेको बताइन्छ। देवीलाई गाउँका नायकले भित्र्याउनु पर्ने चलन छ। यसरी भित्र्याउँदा कसैले पनि हेर्न नहुने मान्यता छ। गौरा भित्र्याउने घरमा जम्मा भएका गाउँलेले खोज्दा नभेट्ने गरी नायकले लैजान्छन्। यो पर्वका लागि भाद्र कृष्ण पञ्चमीका दिन केराउ, जौ, मस्याङ, मास र गुराँसको गेडा भिजाएर राखिन्छ। यसलाई बिरुडा भनिन्छ। अष्टमीमा भगवतीलाई पूजा गरेर प्रसादका रूपमा बिरुडा चढाइन्छ। भक्तजनलाई पनि प्रसादका रूपमा बिरुडा नै बाँडिन्छ। यो दिनमा सुदूरपश्चिमवासी देउडा गीत गाएर नृत्य गरी रमाइलो समेत गर्ने गर्दछन्। काठमाडौँको टुडीखेलमा पनि यस दिन देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीले मनोरञ्जन गरी मनाए।
धरती माताको जय, सुदूरपश्चिम जय नेपाल।
धेरै धेरै धन्यवाद, धन्यवाद ज्ञापन गरेर जानुभएकोमा हाम्रा कोषाध्यक्षज्यू हरिमोहन भण्डारीज्यूलाई।
गाडी पार्किङ नाइ पर्थ्यो। प्रभात यानी विद्यालय भने नरेश भट्टजी लगायत मेजर साहब कृष्ण भट्टजीले गर्थ्यो पार्किङ धेरै सहयोग।
अनुरोध गर्दछौँ, हामीले हाम्रो सुदूरपश्चिमको सुसभ्यता हामीले यहाँ प्रदर्शन गर्नेछौँ। कुनै पनि हाम्रा सहभागी, हाम्रा युवा साथी लगायत।
बोल्न थालेका छन्। त्यसैले आफ्नो भाषा संस्कृतिलाई हामीले छोड्नु हुँदैन। अब यहाँ पश्चिम सेतीको कुरा आएको छ, पश्चिम सेती खारेज भएको छ। सुदूरपश्चिमका जनताले बनाउन सक्छन् त्यो पश्चिम सेती। सुदूरपश्चिमका जनतालाई सेयर दिनुपर्छ। सेयर दिएर चाहिँ तामाकोसीको मोडेलमा सुदूरपश्चिमका जनताले पश्चिम सेती बनाउन सक्छन्, सुदूरपश्चिमका जनतालाई सेयर दिनुपर्छ भन्ने मेरो धारणा छ। त्यसकारण चाहिँ साथीभाइहरू, अब तपाईँहरू सब गौराको देउडा खेल्न आउनुभएको हो, तपाईँहरू देउडा खेल्नुहोस्। यो उसमा सम्पूर्ण नेपाली सुदूरपश्चिमका जनता लगायत सम्पूर्ण नेपाली जनतालाई हार्दिक हार्दिक गौरा पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
विशिष्ट अतिथिहरूमा र उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। सबै पल्ली त म धन्यवाद दिन चाहन्छु पत्रकार मित्रका, कलाकार, सुरक्षाकर्मी, यी मेरा स्वयंसेवक, यी सम्पूर्ण साथीलाई। घुसी भिड्नार्यान, बलात्कारी बलात्कार हन्नार्यान, मद्दै मद्द लार्यान, तैमा दुई आवाज नै हिँड पर्यो, मञ्च एक होइबर आवाज उठाउनु पर्यो। यो हसिन मञ्च, यो रङ्गीन मञ्च, मै त यिनदेखि गदगद नौ सँगै बसन्ज्या, सँगै हिँड्छ, सँगै बस, सेतीलाई लैजा, माइकललाई लैजा, कण्डलाई लैजा, मान दुखमा हेर्याला नाइ हेर्दा इसी र इसी मध्ये भने जाला तमै भयो। यो राजनीति त असैले रहेछ, मै पनि लड्यो साला हार्यो, अब क्या त्यो होला भयो, खतम रहेछ होला राजनीति। जनता जनार्दनकी सेवा छँदैछ। भोलका दिनमा यो इतिहास गौरा पर्वका बारेमा युवाहरू मनाउन नारायण, आज अर्को मनाउन नारायण। 52 सालमा सोच भएर मेरो दिमागले काम गर्यो भने सुरुमा बैतडी समाजबाट अँगाल हालेर देवदाइन लोकेन बहादुरजी अँगाल हालेर खेला कति दिल खुस हुन्छ मैलाई। पार्टी भन्न पनि म त सुदूरपश्चिमकी लेखा एकदम छाडीबेलले हिँड्ने चलो मै हुँ। जन्म र पैसा कारण भयो रोजगार नै हो पाउने त माछा गरे आफै बना, आफ्नो भविष्य आफै बना, कसैले गरेर केही हुनेवालो छैन। तर विकासका बारेमा नेताजीहरूलाई पटक पटक हम बोलाउला, एक ठाउँमा आउन्ला, भल यो विकासका बारेमा एकता हुनै पडलो, यो एकताको मञ्च हो। पोलिटिक्सभित्र राजनीति भने हामीलाई जान्नु यो खालि बेकारकी कुरा नहीं। पार्टी भन्न पनि म त सुदूरपश्चिमकी लेखा एकदम छाडीबेलले हिँड्ने चलो मै हुँ।